नमस्कार आदरणीय दर्शकवृन्द, पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित तीनवटा television, Mountain Television, Business Plus Television र भक्ति दर्शन टेलिभिजन, हामी तीनवटै टेलिभिजन आज प्रादेशिक प्रसारणको रूपमा प्रसारित भइरहेका छौँ। हामी सङ्घीयताको अनुसरण गर्दै हाम्रो प्रसारण केन्द्रलाई हरेक प्रदेशमा स्थापित गर्दै लगिरहेका छौँ। सोही अनुरूप आज हामी विराटनगर यानि कि 1 नम्बर प्रदेशबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, बिजनेस प्लस एउटा बिजनेस ग्रुपहरूलाई टार्गेट गरेर र बिजनेस, व्यापार, उद्योग र मुलुकको समुन्नतिलाई लक्ष्य गरेर अगाडि बढ्ने टेलिभिजनको रूपमा हामी स्थापित गरिरहेका छौँ र यसमा हामी विभिन्न उद्योगी, व्यापारी, समाजसेवी, विभिन्न व्यक्तित्वहरूलाई आफ्नो अतिथिका रूपमा बोलाउँछौँ र आज हामी यो विराटनगर यानि कि 1 नम्बर प्रदेशको अस्थायी राजधानीमा छौँ र यो प्रसारण केन्द्रबाट यहाँहरू समक्ष यहाँका एकजना प्रख्यात र उद्योगी, व्यापारी सँगसँगै अहिले उहाँ समाजसेवामा लागि पर्नु भएको छ, शङ्करलाल अग्रवाल। स्वागत छ शङ्करजी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
व्यापारबाट थाक्नुभएको कि समाजसेवातिर अलिकति लगाव देखाउनु भएको रहेछ?
हेर्नुहोस्, के छ भने पेसागत रूपले मान्छे थाक्दैन, तर के छ समयअनुरूप उद्योग व्यवसाय गरेको अल्टिमेट मान्छेहरूको कहीँ न कहीँ यो पनि भावना आउँछ कि केही समाजमा पनि केही हामी केही समाजबाटै लिएको छ भने समाजमा केही दिन सकौँ। त्यो दिन सक्ने प्रयासको सानो स्वरूपमा अलिअलि आफूसँग हुने प्रयास बमोजिम केही सामाजिक सङ्घ संस्थामा आफ्नो संलग्नताहरू रहिआएको छ।
भनेपछि तपाईँले अब धेरै व्यापारिक क्षेत्रमा उद्योग, मोरङ उद्योग व्यापार सङ्घको अध्यक्ष हुनुभयो, त्यसपछि अतिथि सदनको पनि पूर्व निवर्तमान अध्यक्ष नै हुनुहुन्थ्यो र यो व्यापारमै केन्द्रित हुनुहुन्थ्यो। अहिले यो समाजसेवामा जसरी लाग्नु भएको छ त्यो पनि तपाईँले व्यापार सफल गरे सँगसँगै यो पनि सफलताकै अगाडि देखिनुभयो, किनभने गर्नलाई तपाईँले गौशालाको चाहिँ गौको सेवा गर्नुभएको छ, गाईको सेवा गर्नुभएको छ, तर तपाईँले एउटा समाजलाई योगदान दिनुभएको छ त्यो गाईबाट बायोग्यासहरू उत्पादन गरेर।
हजुर,
यो तपाईँको जुन योजना छ नि, यो योजनामा कसरी यो योजना सफल भयो भन्ने अलिकति प्रेरणादायी कुराहरू भएको भनेर सबै हाम्रा दर्शकमाझ राखिदिनुहोस् न।
अब यस्तो छ, कुनै पनि संस्थाको नेतृत्व लिँदा त्यो संस्थाले गर्ने कार्यक्रमहरू, त्यो संस्थाका दायित्वहरू, ती संस्थाबाट आम जनमानसमा पर्ने प्रभावहरूलाई दृष्टिगत गरेर नै कार्यक्रमहरू ल्याइन्छ पनि। म व्यापार सङ्घको अध्यक्ष हुँदा पनि त्यो उद्योगी व्यापारीहरूको समस्याहरूलाई उजागर गर्दा पनि राष्ट्रिय हितको हिसाबले पनि गर्थ्यौँ हामी, कुनै व्यक्तिगत हिसाबले कुराहरू राख्दैनथ्यौँ। अतिथि सदन पनि एउटा सामाजिक हिसाबले समाजकै बन्धुबान्धवले निर्माण गरिदिएको एउटा धरोहर हो यहाँ विराटनगरको, जसमा बिहेबारी व्रतबन्धदेखि लिएर हरेक किसिमका राजनीतिक सामाजिक कार्यक्रमहरू हुन्छन्। एकदम मुटुमा छ विराटनगरको। त्यसबाट त्यसको अध्यक्ष भएरसम्म सेवा गर्ने जुन 20-30 सालको त्यो अध्यक्ष एकै दिनमा बनिएको पनि होइन, 25, 30, 35 वर्षको त्यहाँ अनुभव र लगानी भनौँ या आफ्नो समयको त्यहाँ लगानी भनौँ, त्यसबाट अध्यक्ष बनेर त्यसबाट पनि समाजले अलि बढी लाभान्वित कसरी हुनसक्छ त्यसलाई समयअनुरूप मोडर्नाइज गर्नुदेखि लिएर ती कामहरू गर्दै आएको प्रेरणा मसँग थियो।
अनुभव।
र त्यो पुरानो जुन मेरो अलिकति यी सङ्घ संस्थामा गरेका काम कारवाही कामहरू जुन थिए त्यसका अनुभव र त्यसबाट पर्न गएको राम्रो प्रभावबाट जुन सम्बन्धित क्षेत्रबाट त्यसको समर्थन भयो, त्यही समर्थनको आड भरोसामा मैले यो यसरी अब यो एउटा हाम्रोमा गौमातालाई हिन्दू धर्ममा आमाको रूपमा नि मानिन्छ।
तपाईँको यो श्रीकृष्ण गौ सेवा सदनमा कति गाईबस्तुहरू छन् र त्यो गाईबस्तु पालन पोषणको जिम्मेवारी कसको हो र त्यहाँबाट उत्पादन भएका यी दही दुधहरू व्यापारिक रूपमा खपत हुन्छ कि अथवा के हुन्छ, त्यसको चाहिँ जानकारी पाउने।
त्यसमा म अलिकति यसको स्थापनाको उद्देश्यप्रति म पहिले जान्छु अनि तपाईँले सङ्ख्या र यहाँको जिज्ञासालाई म शान्त गर्ने प्रयास गर्छु। मूलत यो एउटा हाम्रो हिन्दू सांस्कृतिक धार्मिक या सनातन धर्मको एउटा हाम्रो जुन मान्यता छ, गाईको संरक्षण हुनुपर्छ, गाईको सेवा गर्न सक्नुपर्छ। हामीले गाईलाई जति सेवा गर्छौँ त्यसबाट गाईले दिने जुन गोबर मलमूत्र छ त्यो हाम्रो शरीर शारीरिक र विकासको हिसाबले पनि यस शुद्ध यो गाईको गोबरले जुन हामी लेप गर्थ्यौँ पहिले त्यो पनि एउटा त्यसमा पनि साइन्टिफिक रिजन छ।
लिप्ने।
गौमूत्रमा पनि धेरै धेरै किसिमका असाध्य किसिमको जुन डिजिजहरू छ त्यसलाई निको पार्ने त्यसमा क्षमता छ। त अब त्यसमा हामीले जुन यो संस्था हाम्रा पूर्वजहरू भनौँ या समाजका वरिष्ठ मान्छेहरूले 2040-42 सालमा स्थापना गरे, त्यतिखेर गाउँको संरक्षण गर्ने नै एउटा त्यो अभिप्रेरणाले नै यो गौशालाको निर्माण गरिएको। त्यसमा मुख्यतः के छ भने यो अब गौशाला भनेपछि मान्छेको बुझाइमा, आम बुझाइमा डेरी फार्म हुन सक्छ। यो डेरी फार्म होइन। यो के छ भने वृद्ध गौहरूको कोही छाडा छ, कसैले घरमा गाई राखेको थियो, कुनै कारणले उसले पाल्न सकिरहेको छैन, त्यसलाई सडकमा छाडी छोडिदियो, त्यसलाई यदि गौशालामा पुर्याउँछ भने हामी त्यसको संरक्षण गरिदिन्छौँ।
त्यसलाई सडकमा छाडा छोडिदियो।
त्यो दृष्टिकोणले हामी त्यो गौ वंशको संरक्षणको दृष्टिकोणले यो गौशालाको निर्माण भएको छ।
हजुर।
अब त्यो भइसकेपछि यो जुन संस्था छ यसले कुनै प्रफिट मेकिङ इन्स्टिच्युट होइन, यो कुनै नाफा कमाउने उद्देश्यले स्थापित भएको संस्था होइन। यो शुद्ध रूपले गौवंशको संरक्षण गर्नको लागि हो। त्यसलाई चाहिने आहारहरू जे जति छ हामी त्यहाँ आवश्यक सबै आहारदेखि औषधि उपचारहरू सबै बकायदा हामी त्यहाँ उपलब्ध गराउँछौँ। त्यहाँ हाम्रा 17 जना गौसेवकहरू छन् जसले यो पुरा व्यवस्थापन मिलाएको छ यिनीहरूको गौहरूको सेवा गर्नको लागि।
सेवा मतलब गौ सेवा गर्नु होला।
अहिले के छ भने यो प्योरली चेरिटीमा चलेको संस्था हो। अहिले महँगी छ यो गौको जुन आहारहरू छ, बिस्तारै बिस्तारै पहिले सस्तो थियो, अहिले धेरै महँगो हुन गएको छ। अब सहरमा छ, गाउँमा भएकोमा अलिकति त्यहाँ घाँसपात हुन्थ्यो, त्यो पनि यहाँ हुन सक्ने स्थिति छैन।
घाँसपात हुन्थ्यो।
हामीले सबै कुरा किनेर नै उपलब्ध गराउनु पर्ने हुन्छ। उपलब्ध गराउँदाखेरि त्यो लगभग अहिले हाम्रो वार्षिक 60 देखि 70 लाख रुपियाँ यो सम्पूर्ण व्यवस्थापन र यिनीहरू गोहारमा खर्च हुन्छ। यसको आफ्नो आम्दानी भनेको खासै छैन। त्यहाँ मान्छेहरू कुनै आफ्नो अहिले जान्छन् मान्छेहरू त्यहाँ, विभिन्न मान्छेहरू आफ्ना बर्थडेमा कुनै एनिभर्सरीमा त्यहाँ जान्छन् अनि त्यहाँ केही हजार 2000 रुपियाँ सहयोग गरिदिन्छन्। त्यसले एउटा यसरी खुद्रा सहयोगले पनि चलेको छ। अर्को कुरा के छ भने हामीले त्यहाँ जैविक वर्मिक मल बनाउँछौँ त्यो गोबरको। त्यो जैविक वर्मिक मल पनि हामी बनाएर त्यो बिक्री वितरण गर्छौँ, जुन कि करेसाबारीहरूमा एकदमै अर्ग्यानिक छ र एकदमै राम्रो छ, सस्तो पनि छ।
अर्ग्यानिक हजुर,
तर के छ भने राज्यले त्यसमा अलिकति किनेर अर्ग्यानिक, अहिलेको जमानामा अर्ग्यानिक खेतीको लागि त्यसलाई बढावा दिनको लागि त्यो मल किनेर डिस्ट्रिब्युसन गरिदिएको भए अरू गौशालाहरूलाई समेत पनि सहयोग हुन्थ्यो, प्रचार प्रसार पनि हुन्थ्यो।
प्रचार प्रसार पनि हुन्थ्यो।
तर त्यो अहिलेसम्म भइसकेको छैन। त्यो नहुँदा पनि हामीले आफ्नै प्रयासले पनि त्यो अलिअलि गरेर पनि हामी केही बिक्री वितरण गर्छौँ। ती अलिकति के छ भने फाटफुट रूपमा त्यो त्यहाँका बाछा बाछीहरूले खाइसकेपछिका केही दुधहरू यदि त्यहाँ सरप्लस हुन्छ भने त्यो सानो परिणाममा 15-20 लिटर त्यो पनि हामी बिक्री गर्छौँ। त्यसबाट पनि केही आम्दानी आउँछ। तर यी जति पनि खुद्रा आम्दानीहरू जति आउँछन् ती आम्दानीबाट त्यो सञ्चालन भइराखेको छैन। त्यसलाई त्यो सञ्चालन गर्नको लागि हामीले प्रति गाईको एक वर्षको लागि एकजनाबाट 15,000 रुपियाँ आर्थिक सहयोगको एउटा प्याकेज राखेका छौँ हामीले।
चाराको लागि, गोआहारको लागि। त्यसरी हामीले
अनि त्यो कतिजना सदस्य हुनुहुन्छ त्यो 15,000 दिने?
त्यसरी सदस्य होइन, सदस्य त यसका निर्माणकर्ताहरू सदस्य थुप्रै छन्, तर अहिले हामीले अब त्यो पर्मानेन्ट सदस्य हुँदैन थियो। त्यो के छ भने वार्षिक कार्यक्रममा हामी अब विभिन्न व्यक्ति स्वेच्छाले दिने लिने कुरा हो, किनभने यो दान दातव्यको कुरा आयो, यसमा कसैसँग कर्चापको कुरा होइन।
स्वेच्छाले दिने,
अब यहाँ यत्रो ठुलो समाज छ, धर्मप्रेमी महानुभावहरू थुप्रै छन्, अब गौ सेवाको लागि केही सहयोग म पनि गरौँ भन्ने जुन अभिप्राय राखेका छन्, त्यस्ता दाताहरू हामीलाई संजोगले भेटिराखेका हुन्छन्। हामी हात थापेर जान्छौँ, उहाँहरूले हातमा हालिदिनुहुन्छ, हामी त्यो रुपियाँ त्यो गौशाला फन्डमा हालेर त्यसैबाट सञ्चालन गर्छौँ।
त्यही गौसेवामै लाउनुहुन्छ। त्यो पछिल्लो समय चाहिँ त्यो श्रीकृष्ण गौ सेवा सदनद्वारा प्राप्त हुने जुन गोबरहरू छन् त्यसबाट ग्यास उत्पादन गरेर तपाईँहरूले वितरण गरिरहनु भएको छ, त्यो त आम्दानीको स्रोत हो नि।
होइन, अब यो यस्तो छ, मैले अघि यहाँलाई स्पष्ट पारेँ कि यो संस्था अहिलेसम्म हामी दान दातव्यबाट चलाउँदै आएका थियौँ। अब यो सधैँ हरेक मान्छेले यसरी हरेक वर्ष माग्दै हिँड्दै चलाउन पनि गाह्रो गाह्रो भइराखेको छ।
गाह्रो
हामी आफूलाई पनि एकपल्ट ल्याउँ, दुईपल्ट ल्याउँ, पटक पटक कसैसँग त्यही व्यक्तिसँग गएर सहयोग गरिदेऊ गरिदेऊ भनेर भन्न पनि आफूलाई पनि कता कता अप्ठ्यारो लाग्न थाल्यो, गाह्रो हुन थाल्यो।
गाह्रो हुन्छ,
त हामी पछिल्लो 2-3 सालदेखि नै यो संस्थालाई जसरी भए पनि सेल्फ डिपेन्डेन्ट गराउनु पर्यो। कमसेकम जति यसको खर्च छ त्यो खर्च धान्ने किसिमले आम्दानीका स्रोतहरू बढाउन सक्नु पर्यो भन्ने हाम्रो सोच थियो।
त्यो उठ्नु पर्यो,
त्यसैमा हामीले त्यो जैविक मलको पनि त्यही हिसाबले हामीले परिकल्पना गरेका हो। त्यो हाम्रो मलको क्वालिटी पनि एकदम उत्तम छ। अहिले अलिकति 4-5 सालको प्रयासले अलिकति अहिले धनकुटातिरको सुन्तला खेतीहरूमा पनि मान्छेहरूले लिन आएको छ, भर्खर भर्खरको मतलब डेभलपमेन्ट छ।
लिन आउँछ।
अब बिस्तारै अब के छ भने मान्छेलाई विश्वास गराउन पनि गाह्रो गाह्रो हुन्छ,
यसको प्रचार भइसकेको अवस्था छैन अहिले।
छैन, तर प्रारम्भिक स्थितिमा छ। यदि यही स्थितिमा रह्यो साल 2 साल 3 सालपछि हामीलाई लाग्छ कि हाम्रो जुन क्वालिटी लगेर जहाँ जसले खेतीमा हालेको छ तिनीहरूले प्रतिफल पाएपछि पक्कै पनि हाम्रो प्रचार प्रसार उहाँहरूले नै गरिदिनुहुन्छ होला जस्तो हामीले विश्वास लिएका छौँ। त्यही क्रममा हामीसँग अब यत्रो 207 जति अहिले आजको दिनमा गौजात वंश छ त्यहाँ, तिनीहरूबाट लगभग 2-2.5 हजार किलो गोबर उत्पादन हुँदो रहेछ प्रतिदिन। त्यो गोबरलाई यदि हामीले गोबर ग्यासबाट को कुनै प्लान्ट राखेर त्यो ग्यासलाई यदि हामी आफ्नो त्यही जतुवामा जहाँ यो अवस्थित छ त्यहीँका एकाध किलोमिटरको पेरिफेरीको घरधनीहरूलाई या गृहस्थहरूलाई चुल्होमा ग्यास पुर्याउन पाए त्यसबाट पनि केही आम्दानी पनि हुन्थ्यो र एक किसिमको सामाजिक सेवा पनि हुन्थ्यो भन्ने उद्देश्यले हामी सोचिराखेका थियौँ। अब तर सोच्दाखेरि हाम्रो गौशालाकै आर्थिक क्षमताले सबै कुरा भ्याउन गाह्रो हुन्थ्यो, प्रोजेक्ट ठुलो हुन जान्थ्यो यदि हामी त्यो हिसाबमा जान्थ्यौँ। त्यस क्रममा नेपाल सरकारको वैकल्पिक ऊर्जा केन्द्रले पनि यो वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्ने उद्देश्यले कुनै प्रोजेक्टहरू एक नम्बरमा प्रदेशमा भनौँ या पाइलट प्रोजेक्टको रूपमा एउटा कसैसँग सहकार्य गरेर खोल्नु पर्छ भन्ने हिसाबले उहाँहरू पनि सर्च गर्दै लाग्नुभयो।
तपाईँहरूसँग उहाँ आबद्ध हुनुहुन्छ वैकल्पिक ऊर्जा केन्द्र,
हो हो हो, बिल्कुल बिल्कुल, किनभने मैले अघि नै भने हो बिल्कुल हामी चाहिँ जिज्ञासु थियौँ, हामीसँग साधन त थियो, जग्गा पनि थियो, उपभोक्ताहरूलाई पनि हामीले सोद्धाखेरि उहाँहरू पनि रेडी नै हुनुहुन्थ्यो।
मतलब सहकार्यमा गरेको भन्नु पर्यो।
तर फन्डको म्यानेजमेन्ट त त्यो संस्था हो, व्यक्तिको होइन, कुनै कमर्सियल क्यालकुलेसनले काम गरेको होइन। भनेपछि हामीहरूले हामी केही चाहन्थ्यौँ कि त्यहाँ त्यो गौशालालाई सेल्फ डिपेन्डेन्ट गराउँ, सेल्फ आफैले आफ्नो खर्चहरू धान्ने हिसाबले पुर्याउँ त्यस स्थितिमा। उहाँहरूलाई पनि राज्यले पनि यो गोबरको वैकल्पिक ऊर्जाको को साधनहरू पनि डेभलप होस् भन्ने हिसाबले हामीसँग सहकार्य हुन आयो। सहकार्य हुन
प्राविधिक पक्ष चाहिँ सरकारले बेहोर्यो भन्दा हुन्छ।
प्राविधिक पक्षभन्दा पनि बकायदा फन्डिङ नै हो, फन्डिङ पनि हो, प्रोजेक्टको फन्डिङ पनि हो।
त्यसमा हामी पनि सहभागी छौँ, हाम्रो पनि सिड मनी छ त्यहाँ।
हजुर।
राज्यले त्यो प्रमोट गरिदियो भने हामीलाई आँट भयो, राज्यकै पार्ट भएकोले हामीलाई काम गर्छ।
शङ्करजीले कति कति जति लगानी लाग्यो होला यो गोबर ग्यास प्लान्टको खडा गर्न
अब यो कम्प्लिट प्लान्ट अहिले जुन हाम्रो टार्गेट छ त्यो के छ भने हाम्रो 300 क्युबिक घनमिटरको यो क्यापासिटी भन्छ यसलाई गोबर ग्यासको। त्यसबाट हामीले 100 घरधुरीलाई उनीहरूको आवश्यकता बमोजिमको चुल्होमा डाइरेक्ट पाइपलाइनबाट ग्यासबाट जति उनीहरूको कन्ज्युम्सन छ त्यति ग्यास हाम्रो उत्पादन भएर जान्छ अहिले, त्यो हाम्रो क्यापासिटी भयो।
अहिले
त्यतिसम्मको यो कम्प्लिट गर्दा हामीलाई लगभग 1 करोड 30-35 लाख रुपियाँको लागत आउँछ, 1 करोड 35 लाख रुपियाँको लागत आउँछ। त्यसमा पाइपलाइन समेतको लागत आयो। त्यसमा 100 घरधुरीलाई मिनिमम पनि यो वितरण भइरहेछ।
वितरण भइरहेको छ?
अहिले हामीले भर्खरै अरू प्लान्ट पहिले रेडी गऱ्यौँ, त्यसको टाइलहरू गऱ्यौँ। पहिले त ग्यासभित्र फर्मेसन हुनु पर्यो पाइपमा सप्लाई गरेर, किनभने यो त सेन्सिटिभ कुरा हो। कसैको चुल्होमा जब हामी गइदिन्छौँ त रेगुलर जानु पर्यो, किनभने त्यसपछि त उनीहरू त्यो ग्यास सिलिन्डर त विस्थापित भएर जान्छ त्यसको चुल्होबाट। यो त तपाईँको सिधै पाइपबाट जाने हो, उसको चुल्होमै कनेक्सन छ हाम्रो।
अच्छा।
रेगुलेटर खोल्यो, बाल्न पायो, कुनै सिलिन्डरको झमेला सबै साफ हुँदैछ, सिलिन्डर भरेर ल्याउने।
अनि तपाईँहरूले त्यसको कसरी सिस्टम मिलाउनु भएको छ? कहाँबाट यो धाराको पानी आएको जस्तै सिस्टम हो?
बिल्कुल हो, बिल्कुल हो।
मतलब कति बजे खोल्ने, कति बजे बन्द गर्ने,
होइन, त्यस्तो छैन। त्यो टाइमिङमा कस्तो छ भने यसमा टाइमिङ छैन। यो के छ भने बिहान कसैले 5 बजे चिया खान मन पर्यो भने 5 बजे खाला, कसैले 9 बजे खाला, कसैले 9 बजे पकाउला, कसैले 8 बजे भात पकाउला। त्यो त आफ्नो चुल्हाको त आफ्नै आफ्नै किसिमको सिस्टम छ। कोही ढिलो
तपाईँहरूको सप्लाई चाहिँ भइरहेको हुन्छ 24 घन्टा?
त्यो सप्लाई त त्यहाँ हुन्छ, उसको हाम्रो रेगुलेटर लागेको छ, सप्लाई हाम्रो प्रोडक्सन त पाइपलाइनमै रहन्छ ग्यास चाहिँ। अनि त्यो उसले जति कन्ज्युम गर्छ त्यति त्यो मिटर त्यहाँ लगाएको छ, त्यो मिटरमा रिडिङ आइहाल्छ, उसको
ए कन्ज्युम गरे अनुसारको पैसा तिर्नु पर्यो।
पैसा तिर्नु पर्यो कन्ज्युम गरे अनुसार।
ए, भनेपछि यो बिजुली खपत गरे जस्तै हो।
एक हिसाबले त्यही हो। किनभने हामीले त्यसमा के गरेका छौँ भने हामीले रेटहरू लाउको निर्धारण पनि अहिलेसम्म गरिसकेका छैनौँ। हामीले उपभोक्ताले के भनेका छौँ भने तपाईँहरूको उपभोक्ता समेतको सम्मिलित एउटा समिति, उपभोक्ता समिति नै बनाउँछौँ। अनि ट्रान्सपोर्टले कोस्ट यो छ, तपाईँहरूले पहिले कसरी बेहोर्नुहुन्थ्यो, तपाईँको एउटा चुल्हो बाल्दै तपाईँको महिनाभरमा तपाईँको कति खर्च हुन्थ्यो ग्यासको भन्ने कुरा त उहाँहरूले त हिसाब छ, हामीलाई नभए पनि उहाँको निजी
हिसाब आफ्नो घर परिवारमा कति खपत हुन्छ थाहा हुन्छ।
घर परिवारमा भन्ने उहाँले त घरधनीलाई त थाहा छ।
हजुर,
त्यसमा नबढ्ने गरी, त्यसमा केही न केही राहत हुने गरी हामी रेटहरू फिक्स गरौँ भन्ने हिसाबले हाम्रो त्यो कन्ज्युमरलाई पनि केही न केही सुविस्ता होस्।
राहत हुने
यसले यो प्रोजेक्टले राम्रो काम गरेर त्यो 100 घरधुरीबाट अरू मान्छेहरूले पनि हामीलाई पनि चाहियो भन्ने किसिमको वातावरण बनोस्, त्यो हाम्रो चाहना हो।
वातावरण सिर्जना गर्ने,
त्यसले हामीले गर्न सक्यौँ भने फेरि थप हामी गरौँला, हामीले सकेनौँ भने हामीबाट यसबाट बुझेर सिकेर अरू कोही ठाउँमा अरू कोही व्यक्तिले कमर्सियली गर्न सकोस्, त्यसले समाजलाई रूपान्तरितै गर्ला।
अरूले गर्न सक्छन्।
त्यसले राष्ट्रिय हिसाबले पनि हामी त ग्यास त हाम्रो जुन यो ग्यास जुन कुकिङ ग्यास छ, हामी जो आयातित ग्यास हो, यो शुद्ध रूपले देशी भयो, स्वदेशी भयो, अर्ग्यानिक भयो।
यो आयातित ग्यास हो, यो स्वदेशमै निर्मित भयो, स्वदेशी पनि भयो, यो पनि अर्ग्यानिक ग्यास हो।
त त्यसले के हुन्छ भने हाम्रो विदेशी मुद्रामा पनि आज त यो एकदम नगण्य होला, तर भोलिको दिनमा यो एउटा अभियान चालु हुँदै गयो भने त यसले त राम्रै गर्ला।
हजुर।
त्यो पनि कहीँ न कहीँ त्यसमा यदि हामी पाइनियर हुन पायौँ भने त्यो हामीलाई सन्तोषको विषय हुन जाला।
यो त तपाईँहरूको प्रोजेक्ट र हाम्रो प्रधानमन्त्रीजीले पहिला भन्नुभएको थियो नि, अब जनताको घर घरमा पाइपलाइनबाट ग्यास जान्छ भने यो त तपाईँहरूले सार्थक गरेर देखाइदिनु भयो।
हो,
यो कुरा चाहिँ अब सरकार समक्ष राखेर यसलाई अगाडि किन नबढाउने त?
यो यहाँले भने जस्तो हामीलाई अब प्रधानमन्त्रीले भनेको ठुलो स्केलकै हुनुपर्छ होला, लार्ज स्केलमा।
तपाईँहरूको प्रयास त्यतातिर भएको छ कि छैन?
अब त्यो प्लानिङ राज्यले अब आफ्नो हिसाबले चिन्तन गर्ला, ल्याउला। हामी त आफ्नो हिसाबले ल्यायौँ, तर उहाँ प्रधानमन्त्रीले भनेको एउटा मिसनको अल्टिमेट त चुल्होमा पाइपलाइनबाट सप्लाई गर्ने थियो, त्यो हिसाबले यो पूरकको रूपमा काम गरेको जस्तो देखियो। र प्रधानमन्त्रीसँग समय मिलाएर हामीलाई यसको औपचारिक उद्घाटन सामान्य प्रधानमन्त्रीबाट गराउने इच्छा पनि राखेका छौँ हामी। तर त्यो अहिले नै अब सबै कुरा त मैले, तर यहाँले जे यो कुरा उठाइदिनु भएको हाम्रो आन्तरिक कुरामा पनि यो एक किसिमको नोलो एडभेन्चर हो।
तपाईँहरूले गर्नुभएको प्रयास र यो राज्यले चाहेको भनौँ, अहिले प्रधानमन्त्रीले चाहनुभएको र तपाईँहरूले गर्नुभएको कुरा निकै सराहनीय कुरो हो।
हो सो हो।
यो कुराले भोलि मुलुकको उन्नति, प्रगति र जनताको यो उन्नत जीवन स्तरलाई उकास्नेतर्फ सहयोग पुग्छ नै। हामी सानो एउटा व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँला। आदरणीय दर्शकवृन्द, सानो व्यापारिक विश्रामपछि हाम्रो शङ्कर अग्रवालजीसँगको कुराकानी जारी रहनेछ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ शङ्करलाल अग्रवालजीसँग, जो अहिले श्रीकृष्ण गौ सदनको सेवामा, गौ सेवामा र त्यो मार्फत जतुवाका जनताहरूको घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने कार्यमा सक्रिय हुनुहुन्छ। अग्रवालजी, तपाईँलाई त अब हामीले धेरै सराहनीय र शब्द नै छैन तपाईँलाई भन्ने कि, किनभने तपाईँले राज्यले गर्नुपर्ने काम तपाईँहरूले सुरु गर्नुभएको छ, तपाईँको नेतृत्वमा भइरहेको छ। राज्यले हिजो प्रधानमन्त्रीजीले भन्नुभएका कुराहरूलाई तपाईँले एउटा उदाहरणको रूपमा जतुवामा 100 घर परिवारलाई चाहिँ पाइपलाइनबाट ग्यास वितरण भन्ने कुरा चान्चुने कुरा होइन। एउटा व्यापार गरेर अगाडि बढेको मान्छे फेरि जनसेवामा लाग्नु भने निकै ठुलो त्याग पनि हो, एक किसिमले धर्म पनि हो, यो जनसेवा पनि हो। अब जानकारी गराइदिनुहोस्, तपाईँहरूको यो लक्ष्य कहाँसम्म छ, कतिसम्म पुर्याउने लक्ष्य छ? एउटा उदाहरण मात्रै हो कि यसलाई अलिक विस्तृत गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो ब्याकग्राउन्ड व्यापारिक हो हैन। यो अहिलेको मूल उद्देश्य त हाम्रो श्रीकृष्ण गो सेवा सदनलाई त्यहाँबाट उत्पादित गोबर र मलमूत्रको सही सदुपयोग पनि होस् र त्यो संस्था आफूमा
सस्टेन पनि होस्,
आर्थिक रूपले सबल भएर जाओस्, 24 घन्टा त्यो मागेर चलाउनु नपरोस्, त्यो मूल उद्देश्यले नै अभिप्रेत भएर हामी यो काम गरेका हौँ। यसमा दुई तिनवटा मिसन हाम्रो छ। मिसन के छ भने एउटा त हामीले यदि यो गोबर ग्यासलाई राम्ररी सञ्चालित गर्न सक्यौँ भने हामी जुन उद्देश्यले यो गौशाला निर्माण गरेका छौँ समाजले, त्यो गौवंशको निरन्तर संरक्षण भइरहनेछ, त्यसको आम्दानीबाट त्यसमा सघाउ पुग्छ। एउटा उद्देश्य त्यो हाम्रो छँदैछ। अर्को के छ भने यो अहिले हामी विदेशबाट हाम्रोमा ग्यास छैन, कुकिङ ग्यास हामी इम्पोर्ट गर्छौँ, त्यसमा केही मात्रामा भए पनि सब्सटिट्युटको रूपमा र एक किसिमले अर्ग्यानिक ग्यास नै भयो, गोबरको ग्यास छ भने त्यो पुग्यो भने घरको चुलोमा पुग्यो भने जतिसुकै हामी पुर्याउन सक्यौँ, त्यसले त्यसको भोजनको पनि स्वादलाई राम्रै गर्छ होला। त्यो पनि एक किसिमको हाम्रो लागि सन्तोषको विषय हुनसक्छ भन्ने मिसन पनि हो। तेस्रो, राज्यले पनि कहीँ कहीँ यो प्लानिङ गर्नुपर्छ भन्ने उद्घोष भएको हुनाले राज्यबाट पनि, प्रधानमन्त्रीज्यूबाट पनि त्यसलाई पनि त्यो कार्यक्रम ठुलो भए पनि त्यसको एउटा एक किसिमको प्रवेश बिन्दुको रूपमा यसलाई लिन सकिन्छ सुरुवाती हिसाबले पनि।
सुरुवात भनौँ न,
अनि यी सबै हुँदाहुँदै यदि हामीले सोचे बमोजिमको सबै कुरा स्मुथ हुँदै गयो भने यसबाट यहाँ त व्यापारी मान्छेहरू, व्यापारी साथीहरू धेरै छन्, तिनीहरूलाई लाग्छ भोलिको दिनमा यो प्रोजेक्ट यसरी सानो स्तरमा गर्दा 100 घरधुरीमा पुर्याएर यो भाइबल हुनसक्छ भने किन हुँदैन? 1000 घरधुरीलाई लिएर कमर्सियल रूपमा हामी किन उत्पादन गर्न सक्दैनौँ? गोबर त गाउँ देहातबाट कलेक्ट गरेर ठुलो बायोग्यास प्लान्ट राखेर, गोबर ग्यास प्लान्ट राखेर हामी 200-300 टनको यो क्युबिक मिटरको राखेका छौँ भने उनीहरूले 2000 4000 घनमिटरको राखेर पनि सञ्चालन गर्यो भने त्यो कमर्सियली पनि भाइबल हुनसक्छ।
सक्छ।
त त्यसले व्यापारिक हिसाबले पनि एक किसिमको त्यसलाई प्रमोट गर्ने उद्देश्य पनि हुनसक्छ, आउन सक्छ। त यी सब दृष्टिकोण हाम्रा छन्। अहिलेका प्राइमा फेसी हाम्रो दृष्टिकोण त कृष्ण गौ सेवा सदनको सेरोफेरोमै हामी घुमेका छौँ, होइन?
हजुर।
तर यो सेरोफेरो यदि हाम्रो सही रहन्छ, अगाडिको राम्रो हुँदै गयो भने यसबाट पक्कै पनि यहाँले भने जस्तो योजनाहरू हामीले अहिले बनाइ नसके भने पनि भोलिको दिनमा योजनाहरू आफै।
प्राविधिक पक्षमा के के समस्या रहेछ अथवा कस्तो प्राविधिक पक्ष चाहिँ सबल हुँदो रहेछ यसमा?
अब यसमा यस्तो छ, प्राविधिक पक्षमा के छ भने यो इन्डियातिर त ठुलो ठुलो प्लान्टहरू ठुलै रूपमा इनर्जीको हिसाबले जेनेरेटर पनि, पावर जेनेरेट पनि गर्छन् उनीहरू, अनि कम्प्रेस गरेर सिलिन्डरमा पनि यो ग्यासहरू पठाइराखेका छन्, राख्न मिल्छ।
यो सिलिन्डरमा पनि राख्नु मिल्छ यो?
तर त्यो के छ भने त्यो 200-300 टनको यो घरेलु त्यो 200-250 गाईको गोबरले पुग्ने स्थिति पुग्दैन।
पुग्दैन, पुग्दैन।
त्यसको लागि फेरि योजना चाहिन्छ, जहाँ हजारौँ हजार, अहिले इन्डियामा एक एक गौशालाहरूमा यस्तो 25-25 हजार गाईहरूको पनि राख्ने व्यवस्था छ। त्यति ठुलो स्केलमा पनि गौशालाहरू छन्, त्यस्ताहरूमा प्लानिङ गऱ्यो भने सजिलो हुन्छ।
गौशाला छ।
तर हाम्रो आफ्नो आफ्नो मुलुकको हिसाबले हाम्रो आवश्यकता, हाम्रो देशको आवश्यकता या हाम्रो सहरको आवश्यकता बमोजिम पनि यो गर्न चाहेको खण्डमा यहाँ स्कोपहरू निस्किन सक्छ यसबाट।
यो तपाईँहरूले गरेको यो उदाहरणीय कार्य एउटा हाम्रो त के छ भने स्वदेशमा केही राम्रो काम गर्यो भने त्यसलाई सफल बनाउने अथवा त्यसलाई अलि सहयोग गर्ने भन्दा पनि त्यसलाई निरुत्साहित गर्ने पक्ष चाहिँ बढी हुन्छन्। तपाईँहरूलाई त्यस्तो निरुत्साहित गर्ने कुनै घटनाहरू घट्यो कि घटेन?
होइन, यसमा यस्तो भयो, हामीले यसको बारेमा हामीले धेरै ठाउँमा गएर कुराकानी गरेर यो कार्यक्रमहरू ल्याएका छैनौँ। हामी पहिला हाम्रै बोर्डमा हाम्रै साथीभाइहरूको सल्लाह गऱ्यौँ। गौशालालाई जसरी पनि आर्थिक रूपले उकास्नै पर्ने हुन्छ, त्यसमा हामीले आफ्नै र मेटेरियल हामीले किनेर ल्याउने होइन कहीँबाट, फ्रेस प्रोडक्ट्सलाई पनि हामी कहीँ एक्सपोर्ट गर्नुपर्ने होइन, हाम्रै गौशालाकै पेरिफेरीमै।
होइन, गौशालाकै पेरिफेरीमा हुन्छ।
अनि त्यहाँ हामीले जब यो आइडिया आफ्नो हाम्रो बोर्डमा छलफल भयो, त्यसपछि हामीले सबभन्दा पहिले त जुन घरधुरीहरूलाई हामी यो सेवा पुर्याउन खोजेका छौँ तिनीहरूसँग बकायदा हामीले 100-150 घरधुरीको सर्वे गऱ्यौँ, उहाँहरूको ओपिनियन लियौँ, उहाँहरूको कन्ट्याक्ट नम्बर्स दिएर कति कतिजना घरमा परिवार छन्, कति सिलिन्डर उहाँहरूले कन्ज्युम गर्नुहुन्छ, त्यो एक किसिमको हाम्रो आफ्नै आन्तरिक स्रोतले अध्ययन गरायौँ। र उहाँहरूले यदि हामीले यो काम गऱ्यौँ, गोबर ग्यास सप्लाई गऱ्यौँ भने यहाँहरूले उपभोग गरिदिनुहुन्छ कि हुन्न भन्ने कुराहरूको पनि उहाँसँग एक किसिमको हामीले सल्लाह पनि गऱ्यौँ र एक किसिमको एक नैतिक समर्थन पनि लियौँ।
सल्लाह गरे।
त्यो हामीलाई नैतिक समर्थन के हो भने त्यो 100वटा घरधुरीको नैतिक समर्थन आयो। त्यो समर्थन पनि हामीले एउटा इन्डिपेन्डेन्ट कमर्सियल प्लानिङ गरेको भए सायद त्यो आउँदैन थियो होला, हजुरले अघि भने जस्तो तगारो आउँथ्यो होला। तर त्यहाँ तिनीहरूले जुन समर्थन हामीलाई जनाए त्यो समर्थन पनि त्यो गौशालाले यो काम गर्दैछ भन्ने त्यहाँ उनीहरूको पनि त्यो धार्मिक भावना, त्यो धार्मिक भावनामा हामीले पनि त्यहाँ कि सेवा पुऱ्याइदिनुपर्छ, हामीले पनि त्यसलाई हेल्प गरिदिनुपर्छ, त्यो एटिच्युडले काम गरे हो त्यहाँबाट।
हामी किन नगर्ने भन्ने कुरा हो।
यो के छ भने एक किसिमले हामीले एउटा जसरी मान्छेले पुराण लगाउँछ, भागवत लगाउँछ, त्यहाँ मान्छेहरू एउटा आशाले स्वस्फूर्त रूपमा पुग्छन् नि।
स्वतस्फूर्त आउँछ, पुग्छन्। हजुर।
त यो के छ भने कहीँ कहीँ त्यहाँ त्यो फिलिङ्सले पनि काम गरेको हुनाले तगारो त्यसरी त्यो रूपमा हामीले झेल्नु परेन।
यहाँको भनाइ अनुभवले पनि के देखाउँछ भने यदि यो तपाईँहरूले उत्पादन गर्नुभएको, तपाईँहरूले प्रयोगमा ल्याइसक्नु भएको यो बायोग्यासलाई देशव्यापी रूपमा अगाडि बढाउने हो भने मुलुकमा ग्यासको जुन अभाव र तनाव हुन्छ कहिलेकाहीँ, त्यो समाधान हुन्छ र त्यसको लागि एउटा उदाहरणीय काम तपाईँहरूले सुरु गरिसक्नुभयो। अब विराटनगर जहाँ यो खपत गरेका छन् जतुवाका जनताहरू, त्यो बाहेकका जनताहरूलाई जानकारी गराउनु पर्दा यो कति सस्तो छ र कति प्र्याक्टिकल छ, कति यो दुर्घटनाबाट चाहिँ ऊ छ, सेफ छ, यो पनि जानकारी गराइदिनुहोस् न। किनभने ग्यास दुर्घटनाको पनि एउटा बिन्दु हो नि।
अब यसमा यस्तो छ, यो यसरी गोबर ग्यास प्लान्टबाट गोबर ग्यास उत्पादन गरेर पाइपलाइनबाट हाम्रो नेपालमा नभए पनि इन्डियामा यो अलरेडी उपलब्ध छ। त्यहाँ एकदम सुगम रूपले गइराखेको छ। हामीले पनि वैकल्पिक ऊर्जा केन्द्रले पनि जुन हामीलाई यो सबै प्लान्टलाई प्रवर्धन गर्नमा जुन सहयोग गरेको छ, उनीहरूसँग पनि यसको सेफ्टी मेजर्सको बारेमादेखि लिएर सबै अध्ययन चाहिँ सरकारी एजेन्सिजहरूमा छ। तिनीहरूको टेक्निकल सपोर्ट पनि छ त्यहाँ। र उनीहरूले टेन्डर बिड गर्दाखेरि यो जुन प्लान्टको त्यो बकायदा यी सबै टर्म्स कन्डिसन्सहरू राखेर त्यो ए क्लास हिसाबले टेन्डर गरिएको छ। कुनै किसिमको यसमा कम्प्रोमाइज गरिएको छैन। त त्यसैले यसमा सुरक्षित।
सुरक्षित छ भन्नु खोज्नुभयो। तर ग्यास पाइपलाइनको कुरा आउँदाखेरि मैले यो सर्वसाधारण जनताले पनि बुझ्नु भन्नका लागि यो सोधिरहेको छु तपाईँलाई कि पाइपलाइन अब ग्यास, अहिले त हामी ग्यास सिलिन्डर लिएर जान्छौँ, आफ्नो भान्सामा राख्छौँ र त्यो ती नजिकैबाट पाइप चुलोमा लगाउँछौँ, त्यो भित्रैको कुरा भयो।
ठिक छ
यो त बाहिरबाट जाने भयो नि त।
हो।
बाहिरबाट जाँदाखेरि त्यो पाइपलाइन कहीँ कसैले दुर्भाग्यपूर्ण हिसाबले कसैले काटिदियो अथवा कसैले त्यहाँ चाहिँ अवरोध खडा गरिदियो भने दुर्घटना हुने सम्भावना छ कि छैन?
अब यस्तो छ, सामान्यतः छैन। अब यहाँको प्रश्नको यसरी म उत्तर दिन सक्छु। अब यो हाई टेन्सन लाइन बिजुलीको गइराखेको छ चारैतिर, पुरै नेपालभरि छ। कहीँ कतै कुनै ठाउँमा त्यो हाई टेन्सनको तलबाट यताउतै केही कतै गएर कुनै दुर्घटना त्यो झुकल फुकल कुनै भएको छ भने मलाई थाहा भएन, तर सामान्यतः त्यो छैन।
छैन।
त त्यसैले हामीले यसमा सेफ्टी मेजर्सहरू जे जति हुनुपर्ने हो त्यो गरिएको छ। र डाइरेक्ट यो कस्तो छ भने यसको जुन ग्यास छ यो मिथेल भन्छ, यसलाई मिथेल ग्यास भन्छ। त यो के छ भने यदि कहीँबाट लिक हुन्छ भने त्यो उडेर जान्छ, त्यसले खासै तपाईँको हार्म गर्दैन। मतलब त्यो पनि हामीले जति हामीले जानकारी लियौँ।
ए
र जुन घर चुलोमा जुन सप्लाई भएको छ त्यो बकायदा के छ भने मेन पाइपलाइन एउटा भयो, त्यहाँ मेन पाइपलाइन अन्डरग्राउन्डै छ। त्यसबाट साइडबाट जुन पातलो तारबाट जुन पाइपबाट गएको छ त्यो उसको घरभित्रसम्म हामीले अन्डरग्राउन्डै गरिदिएको छ। खालि चुलोसम्म हामीले जुन राखेका छौँ त्यो बकायदा वायरिङ गरे जस्तो पाइपलाइनबाट वायरिङ गरिदिएको छ, फिट गरेर लुज गरेको छैन कनेक्सन्सहरू। अनि त्यहाँ रेगुलेटरहरू राखेको छ, बल्ब त्यो चेक बल्बहरू पनि छन्, वाल बल्ब भन्छ के भन्छ, त्यो बन्द गरिदियो भने त्यो ग्यास भित्र जाँदैन।
जाँदैन।
त्यसरी सेफ्टी मेजर्सहरू प्राय प्राय लिएको छ र उनीहरूलाई डेमो गरेर हामीले चुलो पनि हामीले किनेर दिएको छौँ।
ए त्यसको लागि चुलो छुट्टै हुन्छ, बेग्लै हुन्छ, यो बजारमा पाउने चुलोहरू काम लाग्दैन।
चुलो बेग्लै हुन्छ, हो बेग्लै हुन्छ। त्यो जेनरल जुन हामी कुकिङ ग्यासको चुलो छ नि त्यसभन्दा अलि डिफ्रेन्ट हुँदो रहेछ त्यो। त त्यो चुलो पनि हामीले उपलब्ध, अहिले हामीले पुरै सेट उपलब्ध गराइदिएछौँ उहाँहरूलाई, मिटरदेखि लिएर। अहिले हामीले उहाँसँग धरोटी पनि लिएको छैनौँ,
अच्छा,
तर हामी उहाँसँग एउटा मिनिमम, किनभने त्यो उसको त्यो नयाँ जडान गरिसकेपछि त्यसको सुरक्षा काम उनीहरूको भयो, त्यो अहिले उहाँहरूले बिगारिदिनु भयो, केही गरिदिनु भयो भने या बिग्रिन, त्यसको एउटा शुल्कहरू हामी फिक्स गर्छौँ। तर ती सबै कुराहरू हामी उपभोक्ताहरूको समिति बनाएर नै गर्नेछौँ, हामी एकतर्फी रूपले गर्ने पक्षमा छैनौँ।
यति भनिरहेपछि अब यो पनि कुरा जानकारी गराइदिनुहोस् जनमानसलाई कि यो ग्यास अहिले हामीले प्रयोग गरिरहेको ग्यासभन्दा कति सस्तो छ?
यसलाई यहाँले प्राइस वाइज हेर्ने हो भने यो लगभग 25% सस्तो हुन्छ प्राइस वाइज। उहाँहरूको यदि महिनामा कसैको 4000 रुपियाँ यदि सिलिन्डरको खर्च आउँथ्यो कुनै चुल्हामा, कुनै घर परिवारको, त्यो 3000 रुपियाँमा लगभग सफिसियन्ट हुन्छ।
सफिसियन्ट हुन्छ,
अर्को यसको जुन फ्लेम आउँछ त्यो फ्लेमको जुन पावर छ त्यसले तपाईँको कुकिङ टाइमलाई पनि
कन्ज्युम गर्छ।
कम गर्छ। त्यो हरेक दृष्टिकोणले कन्ज्युमरलाई यसले पोजिटिभ गर्छ, राम्रो गर्छ।
यसको कुनै हार्म, यो हानिकारक पक्ष अथवा चाहिँ यसले यो हानि गर्छ भन्ने चाहिँ तपाईँहरूले पाउनु भएको छैन?
हामीले जति जति जानकारी लिएका छौँ त्यसमा त्यस्तो केही पनि छैन। र यो हाम्रो लागि, हाम्रो ठाउँमा, हाम्रो परिवेशको लागि नयाँ भए पनि यो भारतको ठुलो ठुलो ठाउँहरूमा धेरै ठुलो मतलब ठुलै योजनाबद्ध रूपले नै यसको कामहरू भइराखेको छ, प्रुभेन छ यो।
यो योजना तपाईँहरूले यो गर्नुभन्दा अगाडि त्यस्ता भारतका ठुल्ठुला योजनाहरूको अनुगमन गरेर गर्नुभयो अथवा चाहिँ नेपाल सरकारको यो वैकल्पिक ऊर्जाको सहयोगमा गर्नुभयो,
त्यसमा यस्तो छ, हामीले के गर्यौँ भने टेक्नोलोजीबाट हामीले अध्ययन गरेका हो, साइटमै पुगेनौँ त साइटमा नपुगे पनि हामीले बकायदा भिडियोग्राफीहरू
अध्ययन गर्नुभयो, हेर्नुभयो?
सबै सिडीहरू हेरेर त्यो जुन प्रोजेक्टहरू जहाँ जहाँ चलेको छ त्यसको सिडी र यो भिडियोग्राफीहरूबाट हेरेर अनि जुन यो यसको प्लान्टहरू बनाउनेहरूसँग लिए पाएका एड्रेसहरूबाट फोन गरेर त्यसरी हामीले प्रविधिबाट मात्रै जानकारी गरेको र बाद बाँकी जानकारी हामीले जुन वैकल्पिक ऊर्जा केन्द्रको बाट नै लिएर गरे हो हामीले।
अब तपाईँहरूको प्लान के छ? यो यसलाई चाहिँ कहिले उद्घाटन गर्ने अथवा यसको चाहिँ औपचारिक रूपमा आम जनमानसलाई सार्वजनिक गरेर यसको बारेमा अलिक व्यापकता बढाउने चाहिँ कहिले सोच्नु भएको छ?
हाम्रो सोच के छ भने अहिले यो आज हामी श्रावणको 21 गतेतिर हामी कुरा गर्दैछौँ। अहिले हामीले जति टार्गेट गरेका छौँ त्यसमा सम्पूर्ण घरमा अहिले हामीले कनेक्सन पनि दिएका छैनौँ। त्यसको नदिने कारण के छ भने सुरुमा हामी यसलाई 40-50 घरमा सुरु गरेर उनीहरूबाट सन्तुष्टि भइसकेपछि एक महिनामा उनीहरूले सबै सन्तुष्ट भएपछि अर्को 40-50 घरमा दिउँ। त्यो दुई फेजमा हामी बढाउँदै लाने।
बढाउँदै लाने। अब भनेपछि अहिले तपाईँको यो परीक्षणमा हुनुहुन्छ, परीक्षणकालमा हुनुहुन्छ तपाईँहरू।
परीक्षा एक किसिमको परीक्षण काल भन्न सकिन्छ। अनि यो सब गर्दा गर्दै हामीले यसलाई आश्विन कार्तिकतिर त बर्सातको मौसम पनि सिद्धिन्छ, तबसम्म हामी पनि परिपक्व होला, अलिकति हामीलाई पनि कन्फिडेन्स लेभल बढ्ला, कन्ज्युमरहरूको रिमार्क्सहरू पनि सबै आउला, केही कहीँ तै सानो सानो टिथिङ प्रब्लम्सहरू कहीँ कतै छ भने त्यसलाई पनि हामी एड्रेस गर्न सकौँला।
सिद्धिन्छ। सुधार गर्नु, हजुर।
र अर्को कुरा, हामी कुनै प्रोफेसनल इन्स्टिच्युटले गरेको काम पनि होइन यो, तर यो शुद्ध रूपले एउटा सामाजिक भावनाले र गौवंशको सम्वर्धनको दृष्टिकोणले एउटा भावनाले गरिएको काम हो र हामीले यो शुद्ध उद्देश्यले गरेको काम छ भने त्यसमा
परीक्षण गर्ने भन्ने कुरा एक ठाउँमा छ। अब यो लगानी पनि हो र यो प्राविधिक पक्ष पनि सक्षम हुनु पर्यो, हैन?
लगानी पनि हो,
र तपाईँहरूको जुन एउटा सामूहिक प्रयास छ नि, त्यसमा पनि टेवा दिने मान्छेहरूको अलिकति बढी नै हुनु पर्यो। तपाईँको सक्रियता जस्तै छ, जस्तो छ, तपाईँका अन्य साथीभाइहरूको सक्रियता पनि त्यतिकै हुनु पर्यो। अनि बिस्तारै अब तपाईँ उमेरले पनि अलि होइन, अब गौ सेवामा लाग्छु, अलि समाज सेवामा लाग्छु भन्नु होला।
हो,
नयाँ न्यू जेनेरेसन अथवा तपाईँकै छोरा नातिहरूले त यो नस्वीकार्न सक्छन् नि, होइन?
त्यो ठिक हो।
त्यसले गर्दाखेरि यतातिरको आकर्षण र यो सेवातिरको आकर्षणलाई अझ विस्तृत गराउने अभिभारा तपाईँ हामी सबैको हो। तथापि तपाईँहरूसँग चाहिँ कुनै योजना छ कि?
यसमा यस्तो छ, हाम्रो योजना एक किसिमले यसरी छ कि हामी राज्यबाट यो कुराहरू जति छन्, यहाँले जुन कुरा जुन रूपले प्रस्तुत गर्नुभयो, यो एक सुरुवाती कार्यक्रम मात्रै हो, यो एउटा गोरेटो बाटो हो। यसलाई हाइवे बनाउन सकिन्छ, एक्सप्रेसवे बनाउन सकिन्छ। मैले अघि पनि अलिअलि कुरा राखेँ, तर यी सबै एक्सप्रेसवेको कल्पना जुन गरिन्छ 6 लेनको, त्यसमा राज्यको पूर्ण रूपले सहयोग चाहिन्छ। त म तपाईँ मार्फत सबैमा अपिल पनि गर्छु, राज्यका पक्षहरूले पनि अपिल गर्छु। यो एउटा नोबल कार्यक्रम हो, राम्रो कार्यक्रम हो, राज्य सुहाउँदो कार्यक्रम हो।
देश सुहाउँदो कार्यक्रम हो, देश सुहाउँदो कार्यक्रम हो, राज्यको नीति अन्तर्गतको कार्यक्रम हो।
देश सुहाउँदो।
देश सुहाउँदो पनि हो, राज्यको नीति अन्तर्गतको कार्यक्रम पनि हो। त्यसमा राज्यले खुल्ला रूपले आफ्ना प्लान एन्ड प्रोग्रामहरू लिएर आओस्। त्यसमा राज्यले अलिकति सहयोगात्मक वातावरण क्रिएट गरिदियो भने हामी यो अहिले 200-300 टनको क्युबिक मिटरको जुन सुरुवात गर्दैछौँ, यो हुनसक्छ भोलि केही एक आध सालपछि, 1-2 सालपछि तपाईँसँग यसरी नै भेटघाट गर्ने मौका भेट्यो भने तपाईँलाई सायद 2-3 हजारमा 100 घर धुरीको ठाउँमा 1000 घर धुरीलाई पनि हामीले यो सेवा पुर्यायौँ यो भन्न पाउने मौका हामी खोजिराखेका छौँ।
यो तपाईँहरूले गरेको एउटा अर्को पक्ष के भने मल्टिपर्पोज को लागि पनि, जस्तो गाई पालियो, गाईबाट दही दुध पनि भयो, घिउ पनि भयो, अनि त्यसपछि त्यसको गोबर मलमूत्रबाट ग्यास पनि भयो, अझ यसको मलमूत्र औषधिको रूपमा पनि प्रयोग हुने कुराहरू छ हैन।
हो हो, मलमूत्रबाट ग्यास पनि भयो। हो
गौमूत्रको त महत्त्व नै निकै ठुलो छ।
हो, अर्को हो छ हो।
त्यसले गर्दाखेरि यो जस्तो भारतमा हाम्रो रामदेव पतञ्जलीले जसरी एउटा व्यापक अन्तर्राष्ट्रियकरण गरेका छ, ग्लोबलाइज गरेका छ, त्यसै गरी यो नेपाल त्यसै पनि सानो, त्यसमाथि एउटा प्रदेश को राजधानी यो विराटनगरबाट तपाईँहरूले सुरु गर्नुभएको छ। यसलाई व्यापक बनाएर अगाडि बढाएर यसलाई सबै पक्षबाट सबल बनाउन तपाईँहरूले कस्तो मतलब कल्पना गर्नुभएको छ र सरकारलाई मात्रै होइन, सरकारको मात्रै आँखा नताकौँ, किनभने तपाईँहरूले जसरी अहिले आफैले गर्न सक्नुभयो, आफ्नै एउटा सोसाइटीले गर्यो भनेदेखि तपाईँहरू आफै ठुलो एउटा परिवेशमा परिकल्पना गरेर त्यसरी सदस्यहरू बढाएर अगाडि लैजान सक्ने सम्भावना, किनभने यो एउटा व्यापारिक राजधानी पनि हो, यहाँ व्यापारिक उद्योग व्यापारीहरूको प्रशस्त उद्योगहरू सञ्चालन छन्, लगानी पनि गर्न सक्ने सम्भावनाहरू पनि भएको ठाउँ हो यो विराटनगर। त्यसले गर्दाखेरि त्यतातिर तपाईँहरूले प्रयास गर्नुभएको छ कि छैन?
होइन, अब यसरी छ, अहिले त हामीले सबै प्रयास गरिसकेको त छैनौँ, तर के छ भने हाम्रो बेकअप इन the माइन्डमा के छ भने अब यहाँको महानगरपालिका छ, प्रदेश सरकार भयो होइन, आखिरमा कुनै पनि उद्योग व्यवसाय होस् चाहे सामाजिक कार्यक्रम नै होस्, कुनै ठुलो स्केलमा केही गर्दाखेरि राज्यका अङ्गहरूको सपोर्ट त चाहिन्छ। त्यसमा हामीले महानगरपालिकासँग, मेयरज्यूसँग पनि हामीले 2-3 पल्ट उहाँले भिजिट, अहिले प्रदेश सरकारसँग हामीले त्यसरी औपचारिक रूपमा
माग गर्नुभएको छैन?
माग गरेको छैन। तर यो अलिकति राम्रो किसिमले हाम्रो सञ्चालन भइसकेपछि हामी फेरि बसेर समाजका वरिष्ठ व्यक्तित्वहरूसँग अब यो त यति गरियो, अब यसलाई ठुलो रूपमा कसरी गर्न सकिन्छ, त्यसमा इनपुटहरू पनि लिने, त्यसमा राज्यका प्रदेश सरकार होस्, स्थानीय सरकार होस् या केन्द्रीय सरकार होस्, सङ्घीय सरकार होस्, हाम्रो प्रयास रहिरहन्छ र हामी उहाँहरूबाट सहयोग प्राप्त हुन्छ भन्ने विश्वास पनि छौँ।
सबैको सहयोग जुटाउने तपाईँहरूको प्लान छ, रहिरहन्छ। एकदमै यस्तो के अरे उदाहरणीय कामको लागि सहयोग नगर्ने पक्ष त नहोला सायद। र शङ्करजी एकदम महत्त्वपूर्ण काम गर्नुको थालनी गर्नुभएको छ तपाईँहरूले, र यो एउटा उदाहरणीय काम मात्रै होइन, नेपाली जनताले, नेपाल सरकारले र समग्र हाम्रो सोसाइटीले, समाजले यो स्वीकार्नुपर्छ र सबैले अनुसरण गर्नुपर्छ तपाईँहरूले गर्नुभएको योजनालाई। र यो किनभने स्वदेशमै सम्भावना भएको विषय हो यो, हैन। हामी गाई पाल्न सक्छौँ, गोबर सङ्कलन गर्न सक्छौँ, त्यसैबाट ग्यास उत्पादन गर्न सक्छौँ भन्ने उदाहरण तपाईँहरूले देखाइसक्नुभयो। यो उदाहरणीय कामको लागि हाम्रो माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन लगायत सम्पूर्ण पद्मा मिडिया ग्रुपको तर्फबाट यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको साथमा यसै गरी तपाईँहरूका कुराहरूलाई जनसमक्ष राख्ने हामी प्रयास गर्नेछौँ। आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र पद्मा मिडिया ग्रुपलाई पनि यसरी मलाई बोलाएर मेरा केही भावनाहरू राखिदिने, जुन पस्किदिने मौका दिनुभयो, यसबाट कमसेकम यो गौमूत्र र गोबरको सदुपयोग गाउँ देहातमा सबै ठाउँमा गर्न एक किसिमको अभियानको रूपमा यो प्रचारित होस्, प्रसारित होस् र यहाँले यसरी जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्करलाल अग्रवाल, जसले एउटा उदाहरणीय कामको सुरुवात गर्नुभएको छ। श्रीकृष्ण गौ सदनबाट सङ्कलित गोबरबाट बायोग्यास निकालेर जनताको घर घरमा पाइपलाइनबाट ग्यास पुर्याइरहनु भएको छ। यो निकै नै सराहनीय काम हो। यो कामलाई हामी उहाँको शब्दले होइन, धेरै भावनात्मक रूपले पनि र व्यक्तिगत र संस्थागत रूपले पनि धेरै शुभकामना दिन चाहन्छौँ सफलताको। हामी प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 मा जे जस्ता समस्याहरू छन्, जे जस्ता गुनासाहरू छन्, आम जनताका गुनासाहरू, आम जनताका जिज्ञासाहरूलाई हामी यसै गरी पस्कनेछौँ। यहाँहरू समक्ष केही त्यस्ता गुनासाहरू छन्, केही समस्याहरू छन् भने हाम्रो प्रदेश नम्बर 1 को प्रादेशिक प्रसारण केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने नम्बर हो 9801160353। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।